हेलो गाइस, नमस्ते, राम्रो हुनुहुन्छ होला। ओके, सो आज हामी एक्सेलमा के सिक्न जाँदैछौँ भन्दाखेरि चाहिँ ऱ्याङ्किङ, डेटालाई चाहिँ ऱ्याङ्क कसरी गर्ने है। राइट, मसँग यहाँ एउटा स्याम्पल एक्सेल फाइल, के डिटेल्सहरू छ, नाम छ, country, gender, age, quarter, quarter one, quarter one, quarter two, quarter three, quarter फोरको चाहिँ सेल्सहरू छ होइन, एन्ड टोटल सेल्स पनि छ यहाँ है। सो मलाई चाहिँ ऱ्याङ्किङ केसको बेसिसमा भन्दाखेरि चाहिँ टोटलको बेसिसमा ऱ्याङ्किङ चाहियो। सो कसरी गर्ने त है? सो सबभन्दा पहिला एउटा क्रिएट गरौँ एउटा नयाँ कलम ऱ्याङ्क भनेर होइन। सो यहाँ चाहिँ टोटल सेल्स भ्याल्युजको बेसिसमा चाहिँ हामीले निकाल्ने हो होइन। त्यसको लागि चाहिँ एउटा फर्मुला छ हामीसँग, फर्मुला भन्ने फङ्सन भन्ने होइन, equal to rank dot EQ है। सो यसमा चाहिँ सबभन्दा पहिला हामीले यो फर्मुलामा सबभन्दा पहिला जुन हाम्रो यो आर्गुमेन्ट छ जुन हाल्नुपर्ने हुन्छ, त्यहाँ तल दिएको छ नम्बर हाल्नुपर्छ। नम्बर के हो? यो हो हाम्रो है। त्यसपछि कमा दिएपछि हामीले के हाल्नुपर्ने हुन्छ? Reference order. Reference के हो? हामीले कम्पेयर गर्ने, ऱ्याङ्किङको लागि कम्पेयर गर्ने भनेको यो लिस्टबाट हो होइन, अरूको सेल्स भ्यालुसबाट, ओभरअल सेल्स भ्यालुबाट। सो यसरी सेलेक्ट गर्ने अनि यसलाई चाहिँ एब्सोल्युट रेफरेन्सिङ भन्ने। एब्सोल्युट रेफरेन्सिङ भनेको रोज र कलम चाहिँ लक्ड है। सो यो J2 देखि J11 सम्म लक हुने भयो होइन। ओके, सो अहिलेको लागि चाहिँ लास्टमा अर्डर पनि भनेको छ, त्यो म पछि भन्छु, पहिला यो मात्रै गरौँ। Bracket close, enter. So तपाईँले यहाँ हेर्नुभयो ऱ्याङ्क सबैको आयो है। सबभन्दा बढी जसको छ भ्याल्यु त्यसको चाहिँ ऱ्याङ्क फर्स्ट भयो होइन, त्योभन्दा घटीको सेकेन्ड, त्यसपछि third, fourth and so on है। अब let me go back to the formula. So यसमा चाहिँ अघि नै एउटा अर्डरको कुरा आएको थियो। तपाईँले यहाँ हेर्नुभयो भने यहाँ कुन चाहिँ अर्डरमा छ भन्न सक्नुहुन्छ? असेन्डिङ डिसेन्डिङ के छ थाहा छैन नि है। सो मैले 0 हालेँ भने डिसेन्डिङमा हुन्छ है। क्लिक गरौँ एकचोटि। सो यसरी डिसेन्डिङ भनेको के हो? ठुलोदेखि सानो। सो ठुलो भ्याल्यु छ भने 1 आयो, सानो भ्याल्यु छ भने 10 आयो। अब यसलाई मैले चाहिँ असेन्डिङ गरेँ भने, असेन्डिङ मतलब मैले यहाँ अर्डरमा चाहिँ 1 हाल्नु पऱ्यो, त्यो हाल्यो भने 10 आयो है। सो यदि मेरो सेल्स भ्याल्यु म्याक्सिमम छ भने मेरो ऱ्याङ्क पनि 10 आउने भयो, मिनिमम छ भने ऱ्याङ्क 1 आउने भयो। तर हामीलाई चाहिएको भनेको डिसेन्डिङ हो, which is this 0, त्यो हिसाबले होइन। किन भन्दाखेरि चाहिँ हामीलाई जसको भ्याल्यु जसले सेल्समा राम्रो गरेछ त्यसको ऱ्याङ्क पहिला आउनु पऱ्यो नि त होइन। सो त्यसरी चाहिँ यो भ्याल्यु क्यालकुलेट हुन्छ। ओके, इजी थियो होइन, यहाँसम्म एकदम इजी थियो। अब यहाँ एउटा कुरा अलिकति तपाईँले के नोटिस गर्नुभयो, यहाँ पनि ऱ्याङ्क 4 छ, यहाँ पनि ऱ्याङ्क 4 छ, अनि 5 चाहिँ छैन, 5 चाहिँ गायब। किन भन्दाखेरि चाहिँ यसको भ्याल्यु सेम छ। ओके, यो त प्रब्लम भयो, अब यसलाई कसरी सल्भ गर्ने है? ओके, चिन्ता नगर्नु, यसको लागि पनि हामीसँग उपाय छ, जहाँ इच्छा छ त्यहाँ उपाय छ होइन। सो यसलाई ऱ्याङ्क 2 बनाउँ यसलाई है, अर्कोमा गरौँ। अब मैले एउटा फर्मुला टाइप गर्छु अनि टाइप गर्दा गर्दै भन्छु है। सो यही फर्मुला फेरि कपी पेस्ट गरौँ, कपी गरौँ होइन, एक्ज्याक्टली यो नै। अब 0 पनि राख्नु पर्दैन एक्चुली, यो बाई डिफल्ट डिसेन्डिङ नै हुन्छ होइन। सो त्यसपछि प्लस काउन्ट if गरौँ। काउन्ट if भनेको काउन्ट गर्ने, यदि इफ भनेको छ नि त, यदि यो भयो भने मलाई यो काउन्ट गरेर दे, मैले एक्सेललाई चाहिँ त्यो भनेको छु होइन। सो कुन चाहिँ रेन्जमा, रेन्ज कुन चाहिँ हुन्छ भन्दाखेरि चाहिँ मैले भ्याल्यु यो जनको भ्याल्यु हेर्ने भनेको मैले J2 मा, सो J2 range मैले यसलाई चाहिँ एब्सोल्युट रेफरेन्स दिन पर्ने हुन्छ। पर्नु है, यो कसरी भयो भन्दाखेरि चाहिँ म तपाईँलाई भनिहाल्छु। J2 मा J2 minus 1। Okay, so तपाईँले भन्नुहुन्छ यहाँ J2 रेन्जमा किन J2 देखि J2 दिएको छ, यसलाई भन्छ एक्सप्यान्ड रेफरेन्स भन्छ है, एक्सप्यान्डिङ रेन्ज भने जस्तै हो यो होइन। सो यसमा कसरी हुन्छ भन्दाखेरि चाहिँ जस्तो तपाईँलाई थाहा छ नि, क्युमुलेटिभ भन्छ नि हामीले। फर इक्जाम्पल यदि यहाँ 1 छ, यहाँ 2 छ, 3 छ भन्यो भने हामीले कसरी गर्छौँ भन्दाखेरि 1 गर्छौँ, क्युमुलेटिभ गर्दाखेरि 3 गर्छौँ, त्यसपछि 6 गर्छौँ, होइन त? हो कि होइन? होइन? सो 1, सो यो फर्मेटिङ चाहिँ यसलाई ठ्याक्कै यसकै अनुसार गरिदिउँ यहाँ। सो यो भयो, यो प्लस यो यो भयो, यो प्लस यो प्लस यो यो भयो। एक्ज्याक्टली त्यसरी नै हाम्रो यो फर्मुला चाहिँ तल तल सर्दै जाँदाखेरि चाहिँ यो फर्मुला चाहिँ यसमा चाहिँ यो पार्टमा चाहिँ तल सर्दै जाँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यहाँ हेर्नुभयो भने यो एब्सोल्युट रेफरेन्सिङ छ, यहाँ हेर्नु भने रिलेटिभ रेफरेन्सिङ छ। यसको मतलब यहाँ चाहिँ जे र टूमा लक हुने भयो, यता चाहिँ जे टू चाहिँ लक नहुने भयो। सो यो तल तल गयो भने चाहिँ J3, J4, J5 हुने भयो, त्यसरी गनिँदै जाने भयो, होइन? सो एक्सपेन्ड, यसलाई भनिन्छ एक्सपेन्ड रेफरेन्स है। सो एक्सपेन्ड रेफरेन्स भनेको के हो भन्दाखेरि चाहिँ मैले फर्मुला कपी गरेँ भने रेन्ज पनि एक्सपेन्ड हुँदै जान्छ है। यसको फाइदा के छ भन्दाखेरि चाहिँ पछि यदि कुनै भ्याल्यु डुप्लिकेट भेट्यो भने एउटा जस्तो यहाँ त 4 डुप्लिकेट कहाँ छ भन्दाखेरि 71,000 71,000, जसले गर्दा चाहिँ ऱ्याङ्क पनि दुईवटा सेम आएको छ। But we don't want that, होइन? हामीलाई त्यो चाहिन्छ। सो हामीलाई के चाहियो भन्दाखेरि चाहिँ 3 र 4 हुन पर्यो है, 3 4 बन्नु पर्यो, 3 सरी 3 4 होइन 4 5 बन्नु पर्यो यो, होइन? हामीलाई सेम ऱ्याङ्क चाहिँ चाहिँदैन, होइन? सो त्यसै गरी के हुन्छ भन्दाखेरि चाहिँ यो फर्मुलाले कसरी काम गर्छ भन्दाखेरि चाहिँ पहिला यो नम्बरलाई यो रेन्जसँग कम्पेयर गर्छ अनि ऱ्याङ्क गर्छ त्यही बेसिसमा, प्लस काउन्ट if count गर्छ यो रेन्जदेखि यो रेन्जसम्म, यो रेन्जदेखि यो रेन्जदेखि यो रेन्जसम्म यदि त्यो नम्बर सेम छ भने J2 कतिवटा छ, कति टाइम्स आएको छ, एक टाइम मात्रै आयो। त्यही भएर यहाँ के भयो भन्दा चाहिँ यो फर्मुलामा फर इक्जाम्पल फर्स्ट पार्टमा है J2मा के छ भन्दाखेरि चाहिँ J2 भनेको 78,600 होइन। सो यो एउटा मात्रै भ्याल्यु छ होइन, 78,600 यो ओभरअलमा हेर्नुहोस् है, ओभरअलमा भन्दैछु मैले होइन। सो त्यसले गर्दाखेरि 1 आउने भयो। सो यो पार्ट 1ले रिप्लेस हुने भयो। So 1 minus 1 is 0, 0 plus जुन ओरिजिनल ऱ्याङ्क थियो त्यो आयो। त्यही भएर पुरानो ऱ्याङ्क 1 थियो, यो ऱ्याङ्क पनि 1 थियो। सरी यो फर्मेटिङ अलिकति अकाउन्टिङ नहुनुपर्ने, नम्बर हुनुपर्ने। ओके ओके है। अब मैले यो क्लिक गरेँ है, क्लिक गरेपछि तल जाँदाखेरि के भयो, यो J2 चाहिँ फिक्स नै छ। फेरि के भयो भन्दाखेरि यहाँदेखि यहाँ काउन्ट, यहाँदेखि यहाँ काउन्ट गरेँ। अब अघि नै यहाँसम्म मात्रै काउन्ट थियो, किन भन्दाखेरि चाहिँ यसमा के थियो J2 J2 थियो, त्यही भएर यहाँ मात्रै काउन्ट गरेँ। सो रेन्ज चाहिँ यही मात्रै थियो। त्यसपछि यो केसमा चाहिँ रेन्ज यो दुइटा भयो, यो केसमा चाहिँ रेन्ज यो भयो, यो केसमा चाहिँ यो रेन्ज यो भयो, यो केसमा चाहिँ रेन्ज यो भयो, यो केसमा चाहिँ रेन्ज यो भयो, यो केसमा चाहिँ रेन्ज यो भयो, एन्ड सो अन। सो त्यसरी गर्दाखेरि चाहिँ तपाईँले के पाउनुभयो भन्दाखेरि चाहिँ जुन पहिला आएको थियो त्यसलाई 4 भयो होइन, जुन पछि आएको थियो त्यसलाई 5 भयो। किन भन्दाखेरि चाहिँ यो केसमा चाहिँ आउँदा आउँदा चाहिँ यो 71,000 दुईवटा भइसक्यो, यहाँ चाहिँ दुईवटा थिएन होइन, यहाँ चाहिँ दुईवटा थिएन, त्यसले गर्दा चाहिँ 4 नै आयो। यो यहाँ आएर चाहिँ दुईवटा भएको भएर चाहिँ एउटा थप भयो, त्यसले गर्दा 5 आयो। त्यही भएर अहिले तपाईँले हेर्न सक्नुहुन्छ 1 2 3 4 5 6 7 8 9 10, कुनै पनि डुप्लिकेट छैन, डुप्लिकेट ऱ्याङ्क भएको छैन होइन। This is not we want in some case होइन। सो यसरी चाहिँ तपाईँले चाहिँ यदि ऱ्याङ्कमा पनि दुईवटा डुप्लिकेट नम्बर आइरहेको छ because of the duplicate values, तपाईँले यसरी चाहिँ यसलाई एक्सपेन्ड रेफरेन्सलाई थपेर यसरी तपाईँले चाहिँ त्यो डुप्लिकेटवाला ऱ्याङ्कलाई चाहिँ रिप्लेस गर्न सक्नुहुन्छ नन डुप्लिकेटमा है। सो ऱ्याङ्किङ त्यति गाह्रो छैन नि है, पक्कै पनि छैन होइन। सो यदि ऱ्याङ्किङ सम्बन्धी अझै पनि तपाईँले केही बुझ्नु भएको छैन, स्पेसली यो सेकेन्डवाला ऱ्याङ्कको पार्ट बुझ्नु भएको छैन भने प्लिज let me know, म त्यो यसको लागि छुट्टै पनि फेरि बनाउने ट्राई गर्छु है। बट तपाईँले एकचोटि आफू पनि प्र्याक्टिस गर्नुहोस्, आफै प्र्याक्टिस गर्नुभयो भने you will understand this, यो फर्मुला कसरी काम गर्छ भने you will know more है। राइट, यही कुरा थियो आज मैले तपाईँहरूलाई सेयर गर्नुपर्ने। I hope यो भिडियोले कुनै हदसम्म तपाईँहरूलाई हेल्प गर्यो होला। यस्तै खालको केही एक्सेलमा समस्या छ भने please let me know, I will try to help. Thank you very much for watching. Take care, stay safe, bye.